ल साथीहरू, हामी चाहिँ यहाँ तल जाँदैछौँ। आमा छोरा सबै यता हेर त, हेलो गर त। आज चाहिँ हाम्रोमा फेरि उयसको बाउको पूजा छ र देवारी मामालाई भेट्नु हिँडेका दुईजना आमा छोरा चाहिँ। के गरेको कान्छी? ओइ झन्डै लडे।
यो
ल हिँड्नु।
यो बाटो होइन,
यहाँ छौँ हामी चाहिँ आमा छोरा। यतापट्टि जानु।
यो बाटो गाडी बाटो।
ला बाटो त साँच्चै के भएको रहेछ त यहाँ त।
यहाँ सर्पा छ हौ, अस्ति सर्पा देखिरहेको थिएँ मैले।
यस्तो छ बाटो, देख्छे सर्प।
सन्तोष दाजुसँग आउँदाखेरि यस्तो लाग्यो।
ढाँट त बोल्नु, अति त नबोल्नु भयो त फेरि मान्छे भएर।
किन बिट्टी कुरा गर्नुभएको मम्मी तपाईँले?
मैले के गरेँ बित्ती कुरा? मैले के गरेँ? मैले के गरेँ?
मैले अनि कहिले अति गरेँ।
आयौ आयो,
यस्तो अप्ठ्यारो बाटो छ,
उफ्रिँदै हिँड्न यति त हामी त
अनि यस्तो चिप्लीले चप्पल
उफ्रेर काटिदिन्छौँ क्या। बनाइरहेछ क्या यहाँ बिहान बिहान जहिले यहाँ देवारी मामा चाहिँ यहाँ आउनुहुन्छ अरे। अनि यहाँ हुनुहुन्छ कि भनेर भेट्नु आएको, यहाँ हुनुहुन्न भने घरमै जानु पर्ने।
सुहाङको जति
अहिले कोप्चे बाजे भन्छु तेरो नि, हुनुहुन्न होला हौ यहाँ त नि। यो चाहिँ हाम्रो 10 गते पाक। यो चाहिँ यहाँ पिन खेलेर मात्रै जाने अरे। खेले के के खेल्छेस्?
आउनु त।
हामीले चाहिँ यहाँ मामालाई भेट्यौँ न, अब घरै जाने बेला भयो। अघि बनाएन। यो चाहिँ कोप्चे गाउँ। कुकुर त उतिरहेछ त नि। ला मलाई त डर लागेको थियो।
काले
मामा हुनुहुन्न? मामा
खाटमा सुतिराख्नु भएको
अँ
पर चौतारे जेठाकामा
चौतारे जेठा भनेको
पर फलाइछ हावा खानेको तल्लो घर नै त्यहाँ छ।
हलदार बाजेकोमा। ल हामी चाहिँ फेदाङमा मामालाई भेटेर पनि अब यहाँ तल पूजा गर्नुको लागि सामान अलिकति लानुपर्ने छ, अनि जाँदैछौँ। ल हजुर।
यो मेरो
अँ यसले चाहिँ यो खम्की खम भनेर अहिलेदेखि भनेको होइन। आमामामा ए आइज यस्तो गरेर खाउँ।
ल आउनु।
तेरो कुरकुरे पनि बोक दुईजनाले यसो छिटो।
किन?
ल अलि यता फर्किनु। ढुक्क पो अब चाहिँ
अन्त भोक लागेको
मार्दै त भिडियो। आइया यो सुँगुरहरूले चाहिँ यस्तो यो ढुँड नि दिउँसो डङ्की डङ बजाउँछन् नि, यिनीहरूलाई यसरी निकालिदिनु पर्ने छ क्या। लु त ल, म चाहिँ अघि उता गएर आएर भिडियो बनाउनै पाइनँ, भर्खर भिडियोलाई कन्टिन्यू गर्दैछु। म सुतिरहेको थिएँ, मैले गाली भेटाएर यहाँ बाँस काट्नु हिँडेको। अब बाटो छ यस्तो। अबुई अम्बो ए तेरिका हौ। यहाँ छ हाम्रो घर। आइया आता मारो सिस्नुले पोलेर। अबुई तर्सेको हौ म त। जारो खेल्नु भएको?
यसले ऊ नै छैन, सानो बाँसै भनेको।
ऊ यहाँ माथिल्लोपट्टि छ त अनि।
कहाँ
ठिक्कको बस्छ झन्।
कहाँ नि?
त्यो आथा। यहाँबाट चाहिँ यहाँ हाम्रो घर यस्तो छ।
फेरि भइसक्यो।
यहाँ त ल। हजुर बाटो त छैन रहेछ, कहाँबाट जानु नि अब, बर्बाद भयो त हौ। हजुर हजुर आमामामा बोजूहरूको फुल त अहिले त के साह्रो फुलेछ त हौ, अनि मजाले। हाँ बोजू आम्बो लु त तिहार सकेपछि पो ढकमक्क फुल त फुल। ल साथीहरू, म चाहिँ यहाँ माथि बाँस काट्नु आएको कि यहाँ हेर्नु न फुल कति धेरै फुलेको रहेछ। यहाँनिर बाँस रहेछ कि यो ठिक्क यसलाई काटिदिनु पर्यो। यहाँ माथिको त ठुल्ठुलो छ। ल मैले चाहिँ उतादेखि बाँस पनि काटेर ल्याएँ, अनि त्यसको यो फेद चाहिँ यहाँ माथि थियो, यो नि चाहिन्छ नि त के के त्यो भाटा लाउनुको लागि, अनि यो यहाँ ल्याइसकेँ। अनि आज चाहिँ हाम्रोमा के को पूजा भने नि, लिम्बू भाषामा अब नाहेन पूजा भन्छौँ नि त हामी त। अनि मेरो बुढाको चाहिँ नाहेन गरिदिनु पर्ने छ, अनि त्यही गर्नु आँटेको। धेरै भयो, पहिला त सालै पछि गरिदिएको थिएँ, अहिले चाहिँ निकै भयो नगरेको, अनि आज गर्नु आँटेको। अनि हाम्रो चाहिँ माङ्गेना के के नै हुन्छ, माङ्गेना नि गरेको छैन। त्यो नि पहिला चाहिँ सालै पछि गरेको थिएँ, बाउ छोरा मेरो छोरा र उसको बुवालाई दुईजनालाई। अहिले त्यो पनि गरेको छैन, त्यो चाहिँ अब पछि चैतमा मात्रै गर्ने हो। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। पूजामा चाहिँ यो पनि चाहिन्छ है साथीहरू, यो चाहिँ गुलेली हो, मैले यो आफै बनाएको। छोरा मान्छे नभएको घरमा कम त गाह्रो हुन्छ, तर म त आफै जान्दछु यिनीहरू बनाउनु त। यस्तरी हान्ने मलाई क्या, पहिला त हाम्रो घरमा नि सबै घरमा पूजा गर्दाखेरि बनाएकोहरू देखेको हुन्छु, जान्दछु बनाउनु म चाहिँ। गुलेली पनि भयो, यस्तरी हान्ने हो नि त।
त्यो आङबाङमा गोत्रो, आङबाङमा हो नि पहिला गोत्रो आउँदलीतिर यसो पो भनेको के गर्दैछ त्यो डल्ली भन्यो अरे तुम्बाले उता जाँदा। तिमीले सरार छ नि तुम्बा, मैले पनि किन त्यसो भन्नु, बुढो खङ्ग्रामा मलाई गराइ पठाएर त्यो देवमानले भनेर रिसाउँछ ला भन्नु नि रानी डल्लीलाई। मैले हुने खानेमा गराएर कसले चाट्नु पाएको छ गच्छ।
यो भाटा चाहिँ हाम्रो आमाले बनाउनु भयो, यी सबै रेडी भयो यो सामान।
भेनालको जुम्रीको भन्यो भने लडा घोडेलाई
म यहाँ बाँच्ने अघि सबै रेडी पारेँ। अब फेदाङमा मामा आएर यो चाहिँ पहिला नै हामीले गरेको हो, यो सुकिसक्यो बाँस।
त्यहाँदेखि अब जुम्रा पर्थ्यो होला होइन।
अब यहीँनिर फेरि बनाउने। अनि यहाँ बाँस गाडेर यहाँ चाहिँ यो बाँस गाड्नुको लागि यहाँ खन्नुपर्छ कि गाइजहरू।
काहीँ पुगेन उता त गयो पाइहाल्यो। अनि बस्ने दैले त त्यही पट्टामा हुन्छ त्यो सोध्नु अनि सोधै सवितालाई सोधै भनेको छ एसानीलाई।
के को लहराहरू हुन्छ हुन्छ।
अनि त्यहाँदेखि हाम्रो त जागिरमा लागेको त कति सालदेखि होला, कहाँ सर भए गएको त भएन मलाई। सुङनाम पुङ्खा गए, सुङनाम गए, ओयाकजुङ पनि गए, के भयो गयो थाहा छैन।
त्यसमै खोल्नु।
ओयाकजुङ त गाजमा मात्रै गएको होला।
बिर्सिनु भयो कि क्या हो?
गएको।
1-2 बजी नै आउँछु भन्दै हुनुहुन्थ्यो।
त्यस्तो अरू के हो त दैनाथेको भाइ अरे त दैनाथेलाई सोध्नु उसले कति थाहा थियो। दैनाथेले भनेर गौरी गएको अरे। जान्ने मान्छेको मान्छेहरू कति पो साथी हो भाइ हुँदा पनि पो बाहिर खाँदै खानु पुग्दो रहेछ। अनि त्यसले गएर भन्यो अरे यिनी त कतै गएको अरे। मान्छेहरू कति पो बेला त्यो काम मान्छे
साथीहरू यो चाहिँ जाँड छानेर लगाएको, यसमा चाहिँ रक्सी छ यस्तरी। यो बाँसलाई त मैले सबै यस्तरी तासेर बनाएँ।
फेरि उ गर्छ
अब यसलाई चाहिँ यहाँनिर गाड्नु पर्ने छ।
देवारीले भनेछ धेरै बुढी ठिक छैन भनेर। अनि फलाक छ अरे, पाँदै गनाउँछ अरे, त्यो फलाक नै छोड्छ अरे।
आइया अब
अनि फेरि के गर्छ अरे, अघि त्यसो भएको अरे। अनि फलाक नै छोडेर हौ माइलाले हौ रिम गो भन्यो अरे। अनि आएको बाहिर भन्यो अरे।
लु त
कुरा गरेर त आँसु चकचक हाँस्दा हाँस्दा गरे। त्यस्तै पार त्यसको जेठाजु ससुराजु परमै जानी जानी पार्नुभयो।
होइन, फोन गरेर मामाले नै गाड्दै गर भन्नुभयो, अनि गाडिदिएको नि, नत्र भने त मामाले त भरे फेरि बिताउनुहुन्छ।
ए त्यसो भने त ठिकै छ। अब माथि बाँध्नु है, हावाले लडाउँछ कि त्यहाँ त गग्रेङ मात्रै छ होला।
बान्ने बोजू माथि, अँ माथि बादलीमा बान्ने।
अनि त्यो पुरानो चुनाव खेलेको?
ऊ खेलेको नि बोजू, यहीँ थियो, यहाँ मासतिर सारेको।
ए ए त्यो गाड्यो भने होइन?
अब अँ माथि बाँधेको छ कि खोल्नु पर्ने छ।
ए अँ आफै गाड्यो
अँ छ्यामा यहाँ गाडेको। ऊ फोन गर्नुभयो कि गाड्दै गर भन्नुभयो अनि।
सोध्नु अनि गाडी फोनमा खाँदैनन् र पो रक्सी खायो भने त मार्छ कमीले। अनि के पो अरे त्यसलाई के काम छिटो अब किच किच किच।
सबिन माथि बट्टाको सुतलीले यहाँ अब वरिपरि यो भाटा लाएर बाँध्नुपर्छ। भाटाको सुतलीले। अनि त्यो अघि बिहान खोजेर ल्याएको थियौँ नि त्यो चामजिङ मुक्तो होइन, मासतिर अघि दाउरामा राखेको छौँ न, अनि बट्टाको सुतलीले न।
देख्दिनँ।
अँ अघि बिहान हामीले ल्यायौँ न परबाट।
त्यो सेतो घरबारतिर तलतिरको मुक्तो हो, मुक्तो त होइन
हो।
अनि भित्तामा पनि।
यहाँ बाँस गाडियो। अब यो चाहिँ हाम्रो लिम्बू भाषादेखि मजाले हामी चाहिँ माङ्लोकै भन्छौँ, यसलाई गाड्नुपर्छ। यहाँ
गुलेली माथि बाँध्यौ, माथि गएर भने
छैन, माथिदेखि बाँध्दा हुन्छ त भरे।
गुलेली बाँध्दा भन्दा माग्लो चाहिँ निकै हुँदै रहेछ।
चामलिङ पनि, चामलिङ चाहिँ कता हान्नु पर्ने मम्मी?
चामलिङ होइन चामजिङ,
चामजिङ।
मजाले देखा यो गाडेको छ। यहाँ चाहिँ रेडी भइसक्यो। अब के भन्छ, यो गुलेली छ नि, यो चाहिँ माथि यहाँ माथि टुप्पीमा लगेर बाँध्नुपर्ने छ।
हो त अस्ति स्वामी जस्तै छ त्यहाँ त्यो बाँध्देऊ न, देख्दैन रहेछ नि धागो एक डोरी मात्रै भयो।
यो गुलेलीले चाहिँ यहाँ माथि अब बाँध्नु पर्ने, यो तीरले चाहिँ यहाँ तल फर्काएर बाँध्नुपर्ने। बाँध्दै यहाँ तल मामा हुनुहुन्छ। यो चाहिँ मेरो बुढाको येबो राख्नुलाई उसको ढाकाको टोपी निकालिदिएको मैले। थाल हिर्काउने त साँच्चै।
त्यो बनाइदिएको छु मैले। यहाँ राख्नु
यो सबिनले यहाँ बाजेलाई टर्चले देखाउँदा हो नि।
अन्त कराउ त जाऊ,
सबिन, सबिन यहाँ आइज,
यहाँ राख्नु हुन्छ होला नि।
त्यो पातमा राख्नु भन्नुभएको होला नि।
अल्छी त अब राखेको त्यहाँ त हो तर चप्पलमा राखेको रहेछ।
लाइटर कहाँ पो
लाइटर यहाँ दिएको थिएँ दाजुलाई, कहाँ राख्नुभयो दाजु? लाइटर त दिइरहेको थिएँ। दाजुले कहाँ राख्यो होला लाइटर? अब यहाँ छैन।
मामा हतार गर्नुभयो भने भरे टेम्पूमा जानु भन्नु।
चामलमा गाडी
ए यहाँ छ दाजु,
यो सल्काउनु अप्ठ्यारो हो मलाई त।
सबिन
त्यसलाई कराएर यहाँ देखाउनु लाउ त, जाऊ।
लु यहाँ मामाले चाहिँ थाल्नु भएको छैन, म चाहिँ पर मासु किन्नु जान आँटेको। यहाँ हाम्रोमा चाहिँ आज भाले नलगाई मामाले फुको गरिदिनु भएको, अनि किन किन खुन चढाउनु भनेर फुको गरिदिनु आँट्नु भएको।
बालेर नलाउने होइन।
अँ नलाउने दाजु।
यो पनि उठ्न दिएन यसले।
उता बाजेलाई देखा न।
यो
ल यो समात्नु त, धुप यता यता गर्नु, रोक्लो भिडियो।
बाजेलाई देखा देखा
त्यो हाम्रो चाहिँ पूजा पनि मामाले गरिसक्नुभयो, तरकारी पो डढिसक्यो। पाइन्छ मामा, म पलाउँछु, पाइएन भने पनि
बिस्तारै जानु न।
नातिनु। अनि मामा राम्रै देखियो कि कस्तो देखियो? उता परदेशमा हुनेलाई राम्रै देखियो कि कस्तो देखियो?
ए राम्रै छ।
को नि मामा?
कुखुरा काटेनन् भने, कुखुरा काटेनन् भने।
हजुर
त्यसो पनि भन्यो,
अँ
काटेको छ भाले, ठुलो भन्नु पर्दैन अनि
भ्याइन नि फालेर आउनु कि उता भयो।
त्यसो भन्नु। ए तातो पानी त्यत्रो छ हौ, त्यो चिसो नलाउन।
होइन, यहाँ टमाटर धुन आँटेको।
उसो लोकितमा पनि लगाएको छु, अर्कोमा पनि त्यो बिहान पनि त्यतिकै देखिन्छ होला नि दाजु, राम्रै देखिन्छ।
राम्रै छ, नराम्रो भयो म भनिहाल्छु।
अब सामाङहरूमा ठिक छ, अब कहिले एक दिन
अब सल्लाह गर्दा यो नआगे सक्छौँ अनि अझै 10-12वटा छन्। अनि सामान अनि थापमा गर्छ अनि त्यहाँ सामान थपा।
अब अलिक त्यस एक दुई दिनमा सल्लाह गरौँ है दाजु, ल एक दुई दिनमा सल्लाह गरौँ है।
अँ ए अलिक नुहाइदिइसक्।
ल
पछि भन्दा नि अब कार्तिक मर्नु आँटो फेरि।
कार्तिक भन्दा पनि आज त 20 गते कति हौ, गइसक्यो, छिरिसक्यो।
तङ्गल बनेका घरले पनि कुदेको। ठुलाको छोरीलाई कति दिन्छ नि पैसा?
खै 30,000 होला हौ दाजु।
30,000।
अँ।
धेरै दिन्छ।
साथीहरू फेदाङमा मामा चाहिँ पूजा गरिसकेर खाना नि खाइसकेर घर गइसक्नुभयो। अनि रात परेर हामीलाई चाहिँ टेम्पोमा पठायौँ। अनि हुन्छ उहाँ चाहिँ घर गइसक्नुभयो। अनि यहाँ म पनि भात खान थालेको, रात परिसक्यो भन्दा नि धेरै नै 7:30 भइसक्नु आँट्यो। अनि त्यही हो साथीहरू, आज चाहिँ मेरो बुढाको नारायण पूजा गरेको। अनि पूजा गरिसक्यौँ। अनि मेरो मन नि ढुक्क भयो, कति भयो नि त नगरेको, निकै साल भइसक्यो। पहिला त सालै पछि गरेको। म चाहिँ यहाँ भात खान थालेको। आज चाहिँ म यहाँ भात खाँदा खाँदा मेरो भिडियो इन्ड गर्छु। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो video like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye. म चाहिँ यहाँ कराइसक्दैछु। ए अनि हाम्रो चाहिँ भाले नकाटेको क्या, पहिला पहिला चाहिँ जहिले हामी भाले काट्थ्यौँ नि त। अनि अहिले चाहिँ फुकै गरिदिनुहुन्छ मामाले, खुन नलगाउनु भन्नुहुन्छ, अनि फुकै गर्छौँ। त्यही हो साथीहरू।